नमस्कार।
नमस्कार।
तपाईँको छोटो परिचय दिन्न।
म फिडे मास्टर क्षितिज भण्डारी।
हजुर।
नेपालको one of the top player.
Blitz र ऱ्यापिडको 2026को च्याम्पियन दुइटै हात पार्नु भएको छ।
हजुर, अब
ट्रफी र मेडल होइन, ठ्याक्कै खुसी हुनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ?
एकदमै खुसी छु म यसको लागि। अब मेरो अफकोर्स फर्स्टमा अब फ्यामिलीलाई सम्झिन्छु, अब मेरो ममु, ड्याडी र बहिनीलाई, प्लस मेरो अहिले करेन्ट वाइफलाई सम्झिन्छु। उहाँ सबैले मलाई एकदम इन्सपायर गर्नुभएको थियो खेल्नलाई।
हजुर।
त्यही हो।
ओभरअल यो टुर्नामेन्टको बारेमा, यो 3 दिन भयो होइन, ओभरअल कस्तो एक्सपिरियन्स रह्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो। हल फर्स्ट अफ अल कुरा गर्दाखेरि, हाम्रो भेन्यूको कुरा गर्दाखेरि एकदमै राम्रो ठाउँमा यो क्षेत्रपाटीको यो ठमेलको यो जुन पार्टी प्यालेस छ, यहाँ एकदमै राम्रो ठाउँमा राख्नु भएको रहेछ। अनि प्लस आयोजकहरूले पनि एकदमै राम्रोसँग गर्नुभएको छ। म्यानेजमेन्ट टिमहरूलाई नि धेरै धेरै thank you, organising टिमलाई पनि एकदम धेरै thank you. सबै राम्रोसँग भएको छ, एकदमै खुसी लाग्यो।
हजुर, हजुरले चाहिँ चेसको यात्रा चाहिँ कहिलेदेखि र कत्रो उमेरदेखि तपाईँले सुरु गर्नुभयो?
अब नर्मली चेसको यात्रा चाहिँ प्रायः जसोले सानैदेखि गर्छन्। मेरो चाहिँ अलिकति एक्स्ट्राअर्डिनरी केस छ। म चाहिँ अलिकति ठुलो भएपछि गरेको थिएँ। ब्याचलर पढ्दा पढ्दै भर्खर फर्स्ट इयरतिर जोइन हुँदा हुँदै त्यहाँबाट मैले आफ्नो चेस करियर स्टार्ट गरेको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ सामान्य ज्ञान मात्र थियो चेसको। त्यहाँबाट चाहिँ एक्कासी ब्याचलर पढ्दाखेरि चाहिँ कलेजबाट अब क्लास सकेर यसो एकछिन चेस खेल्ने साथीभाइसँग, अब कलेजभित्र पनि चेस खेल्ने गर्दा गर्दै त्यहाँबाट चाहिँ एउटा स्टार्ट भएको थियो जर्नी चाहिँ मेरो।
खुसीको माहौल छ, तपाईँलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। त्यस्तै गरी अब तपाईँले अब फर्दर अब चेसमा कम्पिटिसनमा फर्दर आउने चाहनुहुन्छ होला, कतिलाई चेस पनि थाहा छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब चेस भनेर एकदमै राम्रो बौद्धिक खेल मात्र होइन कि यति राम्रो खेल हो नि। यसले गर्दाखेरि लाइफमा, मान्छेको लाइफको विभिन्न आस्पेक्ट, एउटा विभिन्न फिल्डमा चाहिँ यो चेसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई पर्सनली। सो म अब अहिले तपाईँले हेर्दाखेरि अहिले यति धेरै स्टुडेन्ट्सहरू सानो सानो एजकोहरू सबैजना अहिले चेसमा इन्ट्रेस्टेड भएर आउनु नै भइरहेछ। सो अब उहाँहरूलाई खेल्नु, अझै राम्रो गर्नु, बाहिरको इभेन्टहरू पाउँछ, क्यास प्राइज पनि बढिरहेछ, फ्युचर पनि छ। अब जस इन्सपायर हुनु भन्न चाहन्छु म चाहिँ।
अब कोही नयाँ हुनुहुन्छ होइन, चेसमा आउनु चाहनुहुन्छ, उहाँहरूलाई स्कोप कस्तो होला? तपाईँलाई अहिले के अपर्च्युनिटी पाइराख्नु भएको छ होइन?
अब नयाँहरूको लागि भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ अब एटलिस्ट हामीले अहिले पाइरह भन्दाखेरि पैसा पनि राम्रै छ चेसमा। अब हाम्रो सङ्घ छ, हामीलाई हेर्नलाई सङ्घ छ, दुनियाँ यो उहरू अर्गनाइजिङ, अब जस्तै स्पोन्सरहरू आइरहेछन्, टुर्नामेन्टहरू भइरहेछ। त्यसैले नयाँहरूलाई चाहिँ अब बाहिर आउट अफ कन्ट्री पनि खेल्न जान पाउँछन्। बाहिर पर्फर्मेन्स राम्रो गऱ्यो भने नेपालबाट प्राइज मनीदेखि लिएर विभिन्न अहिले फेसिलिटीहरू अब छँदैछ। प्लस अब राम्रो भएपछि अटोमेटिक आफ्नो एकाडेमिक फिल्डलाई पनि फाइदा भएकै छ। जस उनीहरूको व्यक्तिगत उसमा पनि एकदमै फाइदा छ। जस यो एकदम ओभरअल जस भन्दाखेरि खेल्नै पर्ने खेल हो। धेरैजना नयाँ अब जो जो हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, जसले छोड्नु भएको छ, उहाँहरूलाई फेरि पुनः सुरु गरेर यो खेललाई कन्टिन्यू गरेर एउटा राम्रो बेस्ट प्लेयर बन्नु भनेर सुझाव दिन चाहन्छु।
हजुर, चेसको माहौल एकदमै नेपालमा बढिरहेको पनि छ। तपाईँहरूलाई पनि एकदमै धेरै शुभकामना। त्यस्तै गरी बच्चाहरू पनि अहिले चाहिँ, पहिला चाहिँ खेल भन्ने थियो भने अहिले चाहिँ पुरा पढ्न नै जानुहुन्छ उहाँहरू होइन। पढ्ने एकाडेमीहरू पनि धेरै छन् अनि सिक्ने बच्चाहरू पनि त्यस्तै नै छन्। कम्पिटिसन कतिको हाई लाग्यो तपाईँलाई?
अब नर्मली हजुर, अब यो टुर्नामेन्टमा चाहिँ यो अफिसियल टुर्नामेन्ट एउटा नेसनल च्याम्पियनसिप भएको हुनाले चाहिँ नर्मली अरू ओपन टुर्नामेन्ट भन्दा यो चाहिँ अलिकति डिफिकल्ट त अफकोर्स हुन्छ, अलिक कम्पिटेटिभ यो हुन्छ नै, अलिक डिफिकल्ट हुन्छ।
कतिको च्यालेन्जिङ भयो यो?
तर अब डिफिकल्ट भन्दैमा नसक्ने हुँदैन, सकि नै हाल्छ। एउटा will power, एउटा मोटिभेसन, एउटा हार्डवर्क चाहिन्छ, सक्छ, पोसिबल छ। त्यस अब जो जो खेलिरहनु भएको छ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई नि अब maximum tournament, maximum number of games खेलेर, प्र्याक्टिस गरेर, हार्डवर्क गरेर, विभिन्न यो अब उहरू गरेर चाहिँ अफिसियल च्याम्पियनसिपहरूदेखि लिएर विभिन्न यसमा क्यापेबल भएर, पार्टिसिपेट गर्ने क्यापेबल भएर आउनु भनेर इन्भिटेसन दिन पनि चाहन्छु म सँगसँगै।
ए हजुर, अनि तपाईँले अब जितिसक्नु भएको छ ऱ्यापिड पनि ब्लिज पनि होइन, दुइटै टाइटल तपाईँले होल्ड गरिसक्नु भएको छ। यसको फर्दर चाहिँ तपाईँहरू चाहिँ अब विदेश पनि हामीलाई नेपाललाई रिप्रेजेन्ट गर्न जानुहुन्छ, विदेशीसँग खेल्नुहुन्छ, त्यसको लागि धेरै धेरै एकदम नेपाललाई चाहिँ उच्च नाम राख्नु। साथसाथै अब मैले केही भन्न छुटाएको र तपाईँलाई केही भन्न मन लागेको कुराहरू भन्न सक्नुहुन्छ?
त्यस्तो अब त्यस्तो छुटाएकै भन्ने त छैन, तर जे अब यही हो। अब म नयाँहरूलाई चाहिँ म इन्सपायर गरिरहन्छु, अब यस्तै मिडियाबाट हुन्छ कि अब आफ्नो एकाउन्टबाट हुन्छ कि अब भेट्दा हुन्छ कि नयाँहरूलाई चाहिँ खेल्नु, यसमा जोडिनु, हेर्नु, यो चेसमा चाहिँ chess is a really a beautiful game भनेर भन्न चाहन्छु। यसले तपाईँको हरेक फिल्डमा एस्पेक्ट, एउटा हरेक फिल्डमा हेल्प गर्छ तपाईँलाई, एउटा विभिन्न एउटा क्यालकुलेट गर्ने अरू फिल्डमा पनि, विभिन्न अब एकाडेमिक फिल्ड होस् कि अरू स्पोर्ट्स होस्, हरेक चिजमा क्यालकुलेट गर्ने एउटा एबिलिटी दिन्छ भन्न चाहन्छु। त्यही हो। अब धेरै जसो धेरैभन्दा धेरैजना चाहिँ यसमा एड हुनु होला, यो फिल्डमा एक्चुली खेलेर अब पार्टिसिपेट गरेर हेर्नु होला भनेर welcome invitation गर्न चाहन्छु।
Thank you so much once again. Congratulations.
Thank you.